हो नि। चोरलाई के चोर नभने के भन्नु? चोरलाई चोर भन, नेपालीहरूको बिजुलीको पैसा तिरेन भनेर भन्दाखेरि मैले गएर थुनिनु पर्ने। पछाडि 64 अर्ब झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो।
हुन त केपी ओलीज्यू पनि एउटा मृगौलाको समस्याबाट बाँचेको भनिन्थ्यो। केपी ओलीज्यू बाँच्दा देश मर्नु पर्ने हुँदो रहेछ, दुर्गा प्रसाईज्यू बाँच्दा जनता बाँच्ने रहेछ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट ठोक्ने होइन, अर्कै केही ठोकिदियोस्, यो जरुरी छ। सुरक्षाकर्मी साथीहरू वरिपरिबाट हेरिरहनु भएको छ।
भने तपाईँ यति पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैलाई आफू जेल चौन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमडी काण्ड केपी ओली, यो गृहबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकै छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो पाप धुनुहुन्छ भने आफूलाई आफू नै कारबाही गरेर देखाउनु।
फुटकर र यस्तै गरी कालो प्लेटको गाडी ओहोर दोहोर गर्दाखेरि कतिखेर आउँछ र 1500को थमाऊ भन्नेमा बस्छ। अनि यसो मिलाउन खासा कुचुक भन्दाखेरि बिचरा त्यो चालकको पैसा हुँदैन, गएर ऋण चिर छ नि पिलास हुलपनाहरू खोसेर हातमा एकदम ओकरा माई बहिन नै है ओहे अन्न खाइ छै, हम सब कथी खाइ छै, अहाँ सब कहू।
चोरै त हो नि। चोरलाई के चोर नभने के भन्नु? चोरलाई चोर भन, नेपालीहरूको बिजुलीको पैसा तिरेन भनेर भन्दाखेरि मैले गएर थुनिनु पर्ने। ल भन्नुहोस् त,
चोरलाई चोर भन्नुपर्छ।
तपाईँहरू त्यति भन्नुहुन्छ, म थुनिँदा तपाईँहरूले किन यो ठाउँ बन्द गराउन सक्नु भएन?
किन हामी काठमाडौँसम्म पुगेको लड्नुको लागि।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति स्पष्ट भन्छु, तपाईँहरूलाई म जाँदा जाँदै यहाँ नेताहरू पनि धेरै हुनुहुन्छ होला, तपाईँहरू यति कुरा स्पष्ट भएर बस्नुहोस्। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूलाई थाहा छ? राजाले बनाएको गोकर्ण रिसोर्ट। हिमालयन एयर कसको हो तपाईँहरूलाई थाहा छ? त्यो पनि ल्याइदिउँला। यहाँ पर मोतीलाल दुगरसँग पार्टनरमा सेन्चुरी होटल छ। युलेन्स स्कुलहरू कसका हुन् काठमाडौँमा? भनेर साध्यै छ। अनि तपाईँहरू भोट हाल्न हिँड्नुहुन्छ मासु भात खाएर। यहाँ नेता छन् क्या, कार्यकर्ता नि। जाँडाका पुङ्गहरू बेलुका आएपछि जाँडा खायो, अनि बिहान आयो उस हाम्रो विश्वप्रकाशजी आएपछि उसको पछि कुदो, भोलिपल्ट अर्का पछि कुदो, पर्सापल्ट हे यो दुर्गा प्रसाईको पछाडि किन लाग्ने भनेर। त म उहाँहरूलाई के भन्छु भने नि, आज झापा जिल्लामा बिर्तामोडको जग बिएनसी मेडिकल कलेजले राख्यो, त्यो जग हो बिर्तामोडको। चर भन्छ नि, अघि तपाईँले संस्कृतिमा चर थिएन क्या बिर्तामोडको। संसार नेपाली उद्योगपति ढकालदेखि विमलीसम्म, अघि सुकानीको कुरो पनि आयो, सुकानीका सहित त्यो काटिने परिवार त काट्यो काट्यो, सुखानीका परिवार शहीद भए है। तिनीहरूको त्यो काटेर गएर किन यिनीहरू चाहिँ मारवाडीसँग पार्टनर भए? मैले भने त मनोज केडिया भन्ने सिद्धार्थ ब्याङ्कको चेयरम्यान हो, उसलाई फौजदारी केसमा नि पक्राउ पुर्जी छ, किन उसलाई पक्रिँदैन आजसम्म? अन्धकारमा जीवन बिताउन बाध्य छन्। बम्बईका कोठीबाट आँखाबाट आँसु निकालेर नेपालतिर फर्केको चेलीको नेपाल छ। त्यो कुरा चाहिँ उनलाई थाहा रहन्छ। उनको पार्टीमा लाग्ने मान्छे मात्रै अरे। हेर्नुहोस् त, समृद्ध नेपाल देखेको। पर दमकको टावरको कुरा गरौँ न, हेर्नुहोस् त त्यो टावर नाटक। एक रेल मान्छे देशमा एक रेल छैनन् चढ्ने सबै। यहाँ हेर्नु न, सभामा आएको मान्छे तपाईँहरू 60%लाई त डिप्रेसन, प्रेसर, सुगर भन्दा छैन, छ भन्नुहोस् त। अब यस्तो शरीर हिँडेर कहाँ जाने हो? रेलको परिकल्पना गरेको छ। रेलको कुरा गर्ने हो भने तपाईँहरूलाई म भनौँ, सालको 6 अरब बजेट छुट्याएको छ कार्यकर्तालाई खुवाउनलाई। त्यो रेल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानलाई दुईवटा ट्र्याक मात्रै ओछ्याउनलाई 22 खर्ब चाहिँदो रहेछ। यो खालको बजेट जुन छुट्याएको छ नि, यसले 240 वर्ष लाग्ने रहेछ रेल बन्न। पछाडि 64 अर्ब, 64 अर्ब, 20 अर्ब मिना हुँदा पनि बोल्दैनन्, प्रचण्ड पनि बोल्दैनन्, शेरबहादुर पनि बोल्दैनन्, केपी ओली खुरु खुरु गर्छन्। केपी ओलीले गरे नि यो 64 अर्ब पनि केपी ओलीले गरेको। हिजो अस्ति आएर फेरि योभन्दा 5-7 यो हिजो अस्ति प्रधानमन्त्री भयो अहिले 5 महिना होइन, सुरुमै 15 अरब फेरि कर छुट भयो, त्यसमा बोल्दैनन्। जहाँ भाग मिलेनन् त्यहाँ मात्रै बोल्ने हो, यसमा त भाग मिलेको छ नि त। मैले भने त यहाँ हाम्रा अग्नि मामा हुनुहुन्छ, यहाँ मेरा माओवादीका छन् भनेर भाग्नुहोस् भनेर म भाग्दिनँ भने, 8 बजी पनि आयो खबर, म भाग्दिनँ भने, 10 बजी ट्याङ्करहरू आएर घर घेर्दैछ भने म पुलिसलाई पर्खेर बसिरहेको छु। म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ? मेरा नेपाली दाजुभाइ सबै विदेशी सके, म यो देश जोगाउन भनेर लागेको छु, म कहाँ भागौँ भने मैले बुढीलाई, म भाग्न सक्दिनँ, म भाग्नै सक्दिनँ। तर मैले श्रीमतीलाई के भने भने, हेर बुढी, मैले बलात्कार गरेर होइन नि, फेरि भ्रष्टाचार गरेर होइन, म खुल्ला दिल गरेर जान्छु। पुलिस आए, आमा म यताबाट पनि ट्याङ्कर आएको छ, यताबाट पनि ट्याङ्कर आएको छ, अनि यताबाट एट्याक गरेको छ, पुरा भऱ्याङ चढाएको छ। देखियो सिआइबी पनि, नेपालको सिआइबी, नेपालको पुलिसको दम। हिजो सैनिक हिरासत बसेको 6 महिना, के पुलिससँग गल्ने मान्छे हो म, के को गल्ने? हेर्नुहोस् है, पुरा एट्याक, यताबाट पनि पुरै पानी हान्ने फोहोरा ल्याएको छ, भऱ्याङ चढायो। अनि मैले भने भाइ भऱ्याङ चढ्नु पर्दैन। मैले त भने त मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर। यो त मैले ओपन ठाउँमा भन्ने गरेको छु। मलाई जेसुकै बात भन्नु मलाई मतलब छैन, मलाई नेपाली नागरिक जोगाउनु छ, यो देश जोगाउनु छ। मैले राजा महेन्द्रलाई पनि भनेको थियो, हिजो स्वर्गीय मेरो जिजूलाई 2500 रुपियाँ पैसा स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर सिन्धुलीमारीको लडाइँमा सहयोग गरेको थियो पृथ्वीनारायण शाहलाई। म देश जोगाउनेको सन्तान भनेर पृथ्वीनारायण शाह देश बनाउने, तपाईँ देश बनाउनेको सन्तान हो, सरकार बाटोमा निस्किनुहोस् भनेर मैले पटक पटक राजालाई भन्दाखेरि राजा मेचीको पुलमा आएर कमसेकम उद्घाटन गरिदिएको त्यो दियो हो, त्यो दियो निभेको छैन। अहिले हेर्दै जानुहोस् न, यो अभियान मैले चाल्नुभन्दा अगाडि I love you KP बा भनेर।
हुन् जति त्यो दिन दरबार मार्गमा आएका थिए। बाँकी नेपाली जनताका उनी प्रधानमन्त्री होइनन्, बाँकी नेपाली जनताका उनी नेता होइनन्। तपाईँका त्यति मात्रै मान्छेहरू हुन्। नैतिकताको प्रश्न हुन्छ प्रधानमन्त्री हुने मान्छेको। हामी दुर्गा प्रसाईज्यू क्यान्सरको बिरामीबाट उठ्नुभयो, बाँच्नुभयो, मार्ने प्रयत्न गरियो हिरासतभित्र राखेर। हुन त केपी ओलीज्यू पनि एउटा मृगौलाको समस्याबाट बाँचेको भनिन्थ्यो। केपी ओलीज्यू बाँच्दा देश मर्नुपर्ने हुँदो रहेछ, दुर्गा प्रसाईज्यू बाँच्दा जनता बाँच्ने रहेछ। यो अभियानमा उहाँ हुनुहुन्छ। समर्थन र ऐक्यबद्धता यस कारण पनि हो। यो देशलाई केही त्यस्ता सैनिकहरूको, प्रहरीहरूको आवश्यकता छ जसले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट ठोक्ने होइन, अर्कै केही ठोकिदियोस्, यो जरुरी छ। सुरक्षाकर्मी साथीहरू वरिपरिबाट हेरिरहनु भएको छ। तपाईलाई सरकारले 3 वर्ष भनेर 5 वर्षमा एक जोर जुत्ता दिन्छ, तपाईलाई 6-6 महिनामा एक एक जोर जुत्ता दिलाउन हामी लागेका छौँ। तपाईँको डन्ठा र तपाईँको गोली अर्कैतर्फ सोझिनुपर्छ। हामी तपाईँका लागि छौँ। उहाँहरूलाई पनि पीडा छ दुर्गा प्रसाईज्यूलाई हिरासतमा राख्नु परेकोमा। जनताका टाउकामा लाठी बर्साउनु पर्दा पीडा छ, किनकि उहाँहरूका चेलीबेटी श्रीमतीहरूले जम्मा गरेको रकम, ब्याङ्कमा राखेको रकम दुःख गरेर ब्याज तिर्नका लागि जति तिरे पनि फेरि ब्याङ्कले लुटेको लुटै गर्ने यो व्यवस्था अन्त्य गर्नुपर्नेछ, उहाँहरूलाई थाहा छ।
भने तपाईँ यति पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैलाई आफू जेल चौन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमनिकान्त केपी ओली, यो गृहबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकै छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो पाप धुनुहुन्छ भने आफूलाई आफू नै कारबाही गरेर देखाउनुहोस्। ए केपी ओली ज्यू, प्रधानमन्त्री ओली ज्यू, एक्का राख्नुहोस्, आफूलाई आफू कारबाही गरेर यदि देखाउन चाहनुहुन्न भने मेरो दाजुभाइ दिदीबहिनी आम जनताले तपाईँलाई लखेट्ने छन्। भोलि यो देशबाट तपाईँलाई हामीले लखेट्न बाध्य नबनाउनुहोस्।
सबैका अभिभावक बाजा महिला समूह अध्यक्ष उमा प्रसाईज्यूको नेतृत्वमा आएको।